नमस्कार दर्शक महानुभावहरू, हजुरहरूले केसरी सिरियल मनपर्छ भने भिडियो अन्तिम समय हेर्नुहोला, किनभने आजको यस भिडियोमा रहेर हामीहरू कुराकानी गर्नेवाला छौँ केसरी सिरियलमा रहेका केही नराम्रा पक्षहरू र केही राम्रा पक्षहरूको बारेमा पनि कुराकानी गर्नेवाला छौँ र आगामी दिनहरूमा केसरी सिरियलमा यस्तो भइदिए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, त्यो पनि आज कुराकानी गर्नेवाला छौँ। तपाईँको विचार र मेरो विचार मिल्छ कि नै, आज आउनु चर्चा गरौँ, भिडियो अन्तिम समय हेर्नुहोला है त। पहिला कुरा गरौँ केसरी सिरियलका कमजोरी नम्बर 1 तर्फ। यस सिरियलको कमजोरी रहेको छ एकदमै ढिला प्रसारण भइरहेको छ। केसरीको एपिसोड 52मा केसरी र बसन्तको विवाह सम्पन्न भइसकेको थियो। त्यसपछि भए भने सिजनाको पेटमा बसन्तको बच्चा छ भन्ने कुरा थाहा भए हुन्छ र इन्द्रले भने सिजनाको पेटमा रहेको बच्चालाई मार्नका लागि प्रयास गरेका थिए र उनी जेलमा पनि गएका थिए र उता भने बसन्त र केसरी बीच भने अलि सम्बन्ध बिग्रिएको थियो। एपिसोड 52 देखि एपिसोड 63 11वटा एपिसोडमा भने त्यति नै भयो, त्यहाँभन्दा अगाडि सिरियल बन्न सकेन। र अब कुराकानी गरौँ कमजोरी नम्बर 2 तर्फ। कमजोरी नम्बर 2 को बारेमा कुराकानी गर्दा यो कुनै पनि फिल्म वा कुनै पनि सिरियलमा एउटा खतरनाक गुन्डा चाहिन्छ। जब गुन्डा नै हुँदैन तब कुनै पनि सिरियल वा मुभी हेर्न मजा आउँदैन। त्यसै गरी नै पहिला यस सिरियलमा इन्द्र थिए। इन्द्र भने त्यति खतरनाक अनि डेन्जरस गुन्डा त थिएनन्, तर पनि हल्का सान भने बढाएका थिए सिरियलको। तर साथीहरू उनी पनि आउन छोडे। यो सिरियललाई अझै धमाकेदार बनाउनका लागि एउटा राम्रो गुन्डा चाहिन्छ कि जस्तो पनि लाग्छ। तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। र साथीहरू यस सिरियलका राम्रा पक्षहरू त धेरै नै छन्, एकदमै राम्रो सिरियल छ साथीहरू। समाजमा रहेका राम्रा राम्रा पक्षहरूलाई यस सिरियलमा देखाइएको छ। श्रीमान र श्रीमती बीच हुने समस्याहरू, आफ्नो परिवारलाई पाल्नका लागि के के गर्नुपर्छ र परिवारबीच कसरी झगडा हुन्छ, समाजले कसरी झगडा गराउँछ लगायतका कुराहरूलाई यस सिरियलमा समेटिएको छ। वास्तवमा भन्यो भने यो सिरियल एकदम बबाल त बबाल नै छ। यस केसरी सिरियलले समाजमा रहेका यथार्थ कुराहरूलाई एउटा त्यो सिरियल मार्फत हामीहरूलाई देखाउन प्रयास गरिरहेको छ। समाजमा हुने झगडाहरूलाई कसरी समाधान गर्न सकिन्छ लगायतका सन्देशहरू यस सिरियलले दिँदै आएको छ। र साथीहरू हजुरलाई मेरो यो भनाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह नै प्रतिक्रिया दिनुहोला। भिडियो यतासम्म हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामीहरू 10,000 सब्सक्राइबको एकदम नजिक छौँ। हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइबले हामीहरूलाई पनि यस्तै यस्तै भिडियोजहरू बनाउन मोटिभेसन मिल्ने गर्छ भन्दै हामीहरू मिल्नेछौँ अब आउने नयाँ भिडियोमा। तब तकको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, जय केसरी।